सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा शब्द श्लाघा। अबको लागि भने अर्को एउटा वाचन सुनाउन जाँदैछु, जसलाई लेख्नु भएको छ अनुपम रोशीले, जसको शीर्षक रहेको छ के उमेर फगत एक अङ्क हो। महाकालीमा बगिरहेको पानी र डुब्नै आँटेको घाम दुवैलाई पालै पालो हेर्छु म। अंगालो भरेको सूर्य अलि पर चाँदनी गाउँको सानो बस्तीमा बिस्तारै खसे जस्तो लाग्छ। सूर्य त्यहीँ कतै विलीन हुन्छ। म उभिएर एकैछिन अँध्यारिँदै गएको आकाशको लालीमा हेरिरहन्छु, किनकि केटाकेटी छँदा मलाई पश्चिममा त ढिलो रात पर्छ झैँ लाग्थ्यो, अर्थात् सूर्य अस्ताएको आँखैले देखिन्छ होला जस्तो अनुभूत हुन्थ्यो। तर महाकाली नदीको झोलुङ्गे पुल दोधारा चाँदनीमा उभिएर हेर्दा पनि त छुन नसकिने रहेछ सूर्यलाई। त्यसपछि नदी छेउछाउ टल्किएका सेता ढुङ्गाहरूले मलाई आकर्षित गर्छन्। नदीमा पसेर झोलाभरि ती सेता ढुङ्गा बटुलौँ जस्तो लाग्छ। कता कता बगेर गएको समयको याद आउँछ। इन्द्रावतीको किनारमा यस्तै गोलढुङ्गा बटुलेका दिन र आजमा निकै फरक थियो। केही मिठो र केही दिक्क लाग्दो अनुभूति समेटेर पुलका टुट्दै गरेका फलामका पटरी र पटरी मुनिबाट बगेको निलो पानी नियाल्दै म महेन्द्रनगर फर्किएँ। साँझ 5 बजिसकेको थियो। काठमाडौँका लागि गाडी चढेँ। यो यात्रामा म एक्लै थिएँ। एक्लै हिँड्नुको आनन्द पनि बेग्लै हुने गर्छ कहिलेकाहीँ। र त हिँडिरहन्छु एक्लै एक्लै, पूर्व एक्लै, एक्लै पश्चिम र एक्लै एक्लै उत्तरतिर पनि। बिस्तारै गाडी गुड्यो र छुट्यो महेन्द्रनगर बजार, छुट्यो दोधारा चाँदनी र त्यो घामको सौन्दर्य, र छुट्यो गोलढुङ्गाका आकार, नदीका किनारहरू, खोच भन्ज्याङहरू र घुम्तीहरू, समथर भूभाग, फेरि पहाड अनि घना जंगल उसै गरी हिँडिरहे, एकले अर्कोलाई पछाडि पार्दै। धनी र गरिबको सीमा कोर्न सक्षम मान्छेहरूले छुट्याएको एउटै माटो माथिको विभाजित चिहानघारी देख्दा मलाई बडो आश्चर्य लागिरह्यो। माटोले पुरिँदा पनि किन छुट्याउनु पर्ने होला चिहानघारी? के माटो मुनि परेपछि पनि लडाईँ गर्न सकिन्छ? साँध लगाइएको जंगल छेउ र छुट्टा छुट्टै चिहानघारी हेरिरहँदा आफू उभिएको एक टुक्रा माटो पनि आफ्नै कहाँ रहेछ र मन उदास भयो। यो मानव सभ्यताको चक्र कति कठिन, कति भयावह। तार बार बारेर छुट्याइएको सीमाभित्र प्रवेश निषेध लेखिए जस्तै हेर्दै हिँडेको जंगल, खोला नाला, भिर पहरा केही पनि त आफ्ना रहेनछन्। अनि कसरी हुन सक्छ अरूसँग गरेको प्रेम आफ्नो? साँध लगाएपछि सिङ्गो धरती नै विभाजित हुने समाजमा म आफ्नो अस्तित्वको सग्लो परिभाषा खोज्दै हिँडिरहेकी छु। हुन त सबै भ्रम हो। नियन्त्रण गर्न खोजेर समुद्र पुग्ने नदी नियन्त्रित भएको कहाँ छ र? मान्छेको जिन्दगी पनि त नदी जस्तै छ, कुनै स्थिर आकार नभएको यात्रा। फेरि पनि रोकिन्छन् बग्दै गरेका रहरहरू, निमेषभरमै टुट्छन् उड्दै गरेका सपनाहरू, लाछिन्छन् आफ्नै निजत्व समयको अगाडि। यिनै सवालका जवाफ खोज्न हिँडेकी त हुँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। तर त्यही साँध र सिमानाहरूसँग जुधिरहे, जहाँ पनि पटक पटक मूर्ख भइरहे आफैसँग। यही बीच म चढेको गाडी एकाएक रोकियो र यतिका समय खाली रहेको मसँगैको सिटमा कोही आएर बस्यो। अब भने मेरो यो यात्राको स्वतन्त्र बसाई केही साँघुरियो। दुईवटै सिटको टिकट काट्नुपर्ने रहेछ भन्ने पनि लाग्यो। एउटा अमेरिकन फौजी जस्तो युवकले उक्त सिटमा कब्जा जमाइसकेको थियो। तर म गुडिरहेको गाडीको बन्द झ्यालबाट बाहिर देखिरहेछु मान्छे पोल्ने घाट, चिहानघारी, सुकुम्बासी बस्तीहरू जो तछाड मछाड गर्दै कुदिरहेका छन्। अव्यवस्थित जिन्दगीको परिभाषा जहाँ पुगे पनि उस्तै देखिन्थे र छुट्दै जान्थे। बिस्तारै अँध्यारो थपिँदै गयो र सुरु भयो जंगलको अँध्यारो यात्रा। म आँखा चिम्लेर निदाउने प्रयास गर्न थालेँ। हजुर कहाँसम्म हो? सँगै सिटमा बस्न आएको युवक गफिन खोज्यो। म नसुने जस्तो गरेर बसिरहेँ। हजुर पुग्ने काठमाडौँ नै हो? उसले फेरि सोध्यो। मलाई उसँग गफ गर्न मनै थिएन, तर ऊ सजिलै हार मान्नेवाला थिएन। मैले आँखा नखोली हो भनेर टाउको हल्लाएँ। कहाँबाट आउनु भएको नि? ऊ अझै चुप लागेन। महेन्द्रनगरबाट, मैले छोटो जवाफ दिएँ। घर नै त्यतै हो हजुरको?
होइन, बुटवल हो। ए हो र? ल, म पनि बुटवलकै हो। बुटवल कहाँ नि? उसले फेरि सोध्यो। केही भित्र पर्छ। कता, सालझन्डी? मैले भन्न नपाउँदै उसले सोध्यो। हो। ल, मेरो पनि त्यहीँ हो। छिमेकी पो पर्नु भएछ। वर्षौंपछि भेटिएको साथी जस्तो उसको अनुहारमा एउटा खुसी छचल्किएको अनुभव गरेँ। मलाई पनि कता कता ठिकै लाग्यो। गाउँले केटो नै रहेछ, धेरै डिस्टर्ब नहुने भयो। के गर्नुहुन्छ नि काठमाडौँमा? लेखपढ गर्छु। मैले पनि पिपल्स डेन्टल कलेजमा पढ्दैछु। ऊ मुस्कुरायो। मुस्कुराउँदा उसका उचालिएका आँखी भौँ केही खुम्चिएर नसालु देखिए। अमेरिकन फौजी जस्तो जिउडाल भएको युवक झनै सुन्दर देखियो। केही घण्टा मौनता छायो। सम्भवतः ऊ पनि निदाउने प्रयास गरिरहेको थियो। रात्रिकालीन बसको लामो यात्रा यसै पनि पट्यार लाग्दो हुन्छ। त्यसमाथि मेरा छोटा खुट्टा झुन्डिएर सुन्निन थालिसकेका थिए। दुवै खुट्टा माथि राखेर बस्दा उसलाई डिस्टर्ब हुन्थ्यो। म पालै पालो एउटा एउटा खुट्टा खुम्च्याएर सिटमा राखिरहेकी थिएँ। त्यसबेला ऊ बिउजिन्थ्यो, सोध्थ्यो, गाह्रो भयो तपाईँलाई? म ठिकै छ भन्थेँ र पुनः आँखा चिम्लिन्थेँ। त्यसपछि उसले मेरा दुवै खुट्टा एकै पटकमा उचालेर आफ्ना खुट्टामाथि राखिदियो र भन्यो, तपाईँलाई गाह्रो भयो भने यसरी बस्नुहोस् केही बेर। उसको यस्तो व्यवहार मलाई अप्ठ्यारो लाग्यो। मैले तुरुन्त खुट्टा हटाउन खोजेँ। उसले बलियोसँग मेरो खुट्टा समातिरह्यो। ल, के गर्नुभएको? छोड्नु, तपाईँलाई धेरै गाह्रो भइरहेको छ, सजिलोसँग बस्नुहोस् न, के फरक पर्दैन। यसै पनि हामी एकै गाउँठाउँका रहेछौँ। घरिघरि ऊ गाडी रोकिरहेको ठाउँमा झर्थ्यो र त्यहाँ पाइने मोमो चिया किनेर ल्याउँथ्यो। मलाई पनि खानु न भनेर दिन्थ्यो। म पन्छिन खोज्थेँ, तर उसको ढिपी कडा हुन्थ्यो। म निदाएर झ्यालमा ठोकिन पुग्थेँ। उसको हात पहिले नै मेरो टाउको सेभ गर्न पुग्थ्यो। श्रीमती या गर्लफ्रेन्डलाई जस्तो कति केयर गर्न सकेको। उसको केयरिङ व्यवहारले आकर्षित पनि गरिरहेको थियो। उसकै काँधमा सुतेर काठमाडौँ पुगौँ जस्तो पनि लागिरहेको थियो। रात छिप्पिँदै थियो। हाम्रो यात्रा पनि रोमाञ्चक मोडमा पुग्दै थियो। चाहेर नचाहेर हामीहरू नजिकिँदै थियौँ। एसीको चिसो बढेपछि दुवैले आफ्नो सिटको ब्ल्याङ्केट झिकेर ओढ्यौँ। त्यसपछि त उसले बिस्तारै मेरो हात आफ्नो हातमा राख्यो। एकपटक म तर्सिएँ, तर के गर्दो रहेछ हेरौँ न भन्ने लाग्यो। कति सानो हात, उसले सुस्तरी भन्यो। मैले नसुने झैँ गरेँ। मेरा साना हात उसका ठूला पन्जाभित्र यत्तिकै हराएका थिए। उसले प्रेमले मेरो दाहिने हात आफ्नो मुठीमा कैद गरेर थपक्क बसिरह्यो, तर कुनै अश्लील हरकत गरेन। लाग्यो यो मिठो भावना हो, फरक आनन्द हो, जुन मैले पनि अनुभव गरिरहेको थिएँ। मैले प्रतिरोध नगरेपछि उसले मेरो हात ढुक्कैले समातेर बसिरह्यो। मलाई साँच्चै प्रतिरोध गर्न मन लागेन। त्यो रोमाञ्चक अनुभूति थप रोमाञ्चक भइदियोस् जस्तो नै लागिरह्यो। त्यसअघि अपरिचित मान्छेसँगको यात्रामा कहिल्यै यस्तो भएको थिएन। नजिक छोइँदा पनि भाउन्न भइरहन्थ्यो। सिधा बस्नुहोस् भनेर कति पटक थर्काइसकेकी हुन्थे। तर यति बेला मलाई केही भन्न मन लागेन। बरु अझ टाँसिएर बसौँ जस्तो, अङ्गालोमै गएर निदाउँ जस्तो, रात कहिल्यै अन्त्य नहोस् जस्तो भइरह्यो। पत्तै नपाई गाडी धार्के पुगिसकेछ। नौबिसे उक्लिनु अघि चिया खान रोकिँदा पो हामी झसङ्ग भयौँ। गाडीमा बत्ती बलेपछि उसले मेरो हात छोडिदियो। म पनि उसको काँधबाट उठेर केही थाहा नपाए जसरी जिउ तन्काउन थालेँ। ला, कति छिटो काठमाडौँ आउन थालेछ। यति भनेर ऊ टोयलेट गयो। मलाई कता कता आफैसँग लाज लागेर आयो। म कति कमजोर मनस्थितिबाट गुज्रिरहेछु जस्तो अनुभव भयो। बिहानको 4 बजिसकेको थियो। 20 मिनट रोकिएपछि गाडी फेरि हिँड्न थाले। तपाईँको उमेर कति हो? अब मैले नै उसको उमेर सोधेँ। 26 रनिङ। उफ, म भित्रैभित्र हाँसेँ। बिचरा 10 वर्ष सानो बच्चो पो रहेछ। म पुरै छाँगाबाट खसे जस्ती भएँ। अघिसम्मको आकर्षण र रोमाञ्चकता अभिभावकत्वमा बदलियो। निकै सानो भाइ पो हुनुहुँदो रहेछ, हाँस्दै भने। होइन होला? ऊ जिल्ल पर्यो। तिमी मभन्दा 10 वर्ष सानो छौ भाइ। म तपाईँबाट सिधै तिमीमा ओर्लिएँ। हेर्दा त त्यस्तो लाग्दैन। ढाँट्नु भयो मलाई। ऊ मान्नै तयार भएन। नलागेर के गर्नु, म 36 रनिङ छु। ऊ एकछिन मौन भयो। यात्रा अब सकिने क्रममा थियो। नौबिसेको घुम्तीमा हामी जुधिरहेका थियौँ। अब पहिलेको रोमाञ्चकता गायब भइसकेको थियो। उसले फेरि मेरो हात च्याप्प समात्यो र भन्यो, please don't call me brother. ओहो, एकाएक बसको यात्रामा भेटिएको मान्छेसँग के गरी हिँडेकी म? मलाई भाउन्न भयो। हात झट्कारेँ र भने, के गरिरहेको? त्यो अग्लो युवकले टेरेन। मेरो टाउको सबैभन्दा माथि समातेर बिस्तारै चुम्बन गर्यो र भन्यो, मलाई तपाईँ मन पर्यो। I really like you. वायत, behave yourself. मैले उतिर औँला उठाएर भने।
उसलाई लिएर मेरो मनमा नकारात्मक भाव पैदा भयो। तिमी मेरो छिमेकी पनि होइनौ र सम्भवतः डेन्टल कलेज पनि पढ्दैनौ। म रिसले आगो भएँ। उसले आफ्नो परिचय पत्र निकाल्यो र मेरो हातमा थमायो। परिचय पत्र त ठिकठाक छ, के थाहा अरू कसैकोमा आफ्नो फोटो टाँसेर हिँडेको पो हो कि? ओहो, कति विश्वास नगर्नु भएको। ल यो पनि हेर्नुहोस्। उसले नागरिकता र लाइसेन्स निकालेर मेरो हातमा थमायो। मैले उसको नागरिकताको नाम हेर्न पुगेँ। यो त फेक गराउन मिल्दैन नि। ऊ केही निराश हुँदै बोल्यो, ठिकै छ, राख्नुहोस्, तपाईँ सही नै हुनुहुँदो रहेछ, माने, तर म तपाईँलाई मन पराउन सक्दिनँ नि। तिमी धेरै पछि जन्मियौ भाइ। जेसुकै होस्, मेरा लागि age doesn't matter, age is just a number. कृपया मलाई भाइ नभन्नुहोला, हामी दिदीभाइ होइनौ। ऊ झोकियो र मौन भयो। म ओर्लने बेला हुँदै थियो। झोलाहरू मिलाउन थाले। हजुरको झर्ने बेला भयो? ऊ नम्र भएर फेरि बोल्यो, हो। मैले टाउको र ओठ एकैपटक हल्लाएँ। प्लिज तपाईँको परिचय त दिनुहोस्। ऊ थप निराश हुँदै बोल्यो। म केही बोल्न सकिनँ। प्लिज नेम मात्रै भए पनि भन्नुहोस् न। म तपाईँलाई बिर्सन सक्ने छैन। उसको आवाजमा मैले कम्पन महसुस गरेँ, तर म केही बोल्न सकिनँ। एकपटक मेरो आँखामा हेर्नुहोस् त, के मैले झुट बोलिरहे जस्तो लाग्छ? उसले भन्यो। मैले उसको आँखामा हेर्नै सकिनँ। मेरो ओर्लने ठाउँ आइपुग्यो। लामो सास तानेर चुपचाप निस्किएँ। मिठो सपना देखेर बिउजिए जस्तो भएर घर पुगे। प्लिज नेम त भनेर जानुहोस् भनेको याद आइरह्यो। एकछिनसम्म झोला समातेर तानेको पनि सम्झिरहेँ। घर पुगेपछि कैयौँ पटक सोचेँ, पिपुल डेन्टल कलेजमा गएर भेटौँ कि? तर उसले जसरी म कसरी भन्न सक्छु कि 10 वर्ष सानो फुच्चेलाई age doesn't matter, age is just a number. त्यही ठाउँमा 10 वर्ष जेठो पुरुष भएको भए म सजिलै उसलाई आफ्नो परिचय दिएर आउँथेँ सायद। भन्थे पनि होला, म पनि तपाईँलाई मन पराउँछु। तर समाजले मलाई यति सङ्कुचित बनाएको छ कि आफूभन्दा सानो उमेरको मान्छेसँग भावना जोडिनु अपराधै हो जस्तो लाग्छ। अकस्मात घटेका घटना पनि यति अविस्मरणीय भइदिन्छन् कि जसलाई चाहेर पनि नलेख्न सकिन्न। म चाहन्छु उसको स्मृति यो अक्षर र शब्दहरूमा कुदिएर रहोस्। उपरान्त मलाई उसको अनुहार याद नआओस्, किनभने भेट भयो भने म उसलाई सायद भाइ सम्बोधन नगर्न सक्छु।